कसरी के बा, मैले भनिसकेँ त म त्यही केटासँग बिहे गर्छु, नत्र म कोहीसँग पनि बिहे गर्दिनँ।
म दिन्छु नि त, म पैसा।
एकचोटि जोतेको 500 दिनुपर्छ है।
हुन्छ हुन्छ हस्।
नाच्ने यो त नाच्ने भएको छ।
मलाई शरीरको बेलले मलाई।
कसलाई
सावनको पानी।
ल हिँड्नु त बाबु,
होइन के, म त नजाने घरमा दाइ पनि छैन।
हिँड्नु न हिँड्नु, एक दुई घन्टा काम गर्ने हिँड्नु त।
अहिले दाइले थाहा पायो भने मार्छ के भाउजू, जानुहुन्न
ल दाइ नभएर तपाईँले बोलाएको हो कि? ल हिँड्नु त छिटो, एक दुई घन्टा काम गर्नु अनि म पैसा जति भनेको त्यति पैसा दिन्छु कि।
हुन्न के भाउजू,
हिँड्नु।
त्यो हुन्न हुन्न, त्यस्तो गर्नुहुन्न के भाउजू,
के हुन्छ के हुन्छ
हेत्तेरिका हुन्न के भाउजू,
ए तेरो हिँड्नु भनेको कुरो त छिटो
नजाने के भाउजू।
हिँड्नु हिँड्नु।
अनि घरमा त्यत्रो मान्छे छन् त,
घरमा मान्छे आउने मान्छे छ नि त, अनि घरमा भएर के गर्ने भाउजूहरू, हामी आइमाईले गरेर हुँदैन त्यो काम।
अनि कहाँ म गर्न सक्छु त्यत्रो सानो मान्छे, सक्दिनँ के
ए गर्नु सक्नुहुन्छ, त्यत्रो उमेर भइसक्यो गर्न सक्दैन, छिटो हिँड्नु छिटो।
म त सक्दिनँ के भाउजू,
ए तेरो छिटो भनेको
नजाने के भाउजू, नजाने।
होइन, के सोध्नु भएको तपाईँले? मकै छर्नु छ कि? मेरो मकै छर्नु बितिसक्यो, छिटो हिँड्नु। बारी जोत्नु अनि के मकै छर्नु पो भनेको त के सोध्नु भएको?
मकै छर्नु बारी जोत्न बोलाउनु भएको
बारी जोत्नु त हो नि अनि।
म त
ए सक्नुहुन्छ, हिँड्नु हिँड्नु, हामी बारी सोध्न बा
होइन, म सक्दिनँ भाउजू। ल भाउजू त्यसै गरौँ है। के भाउजू म सक्दिनँ क्या बारी जोत्नु, मलाई आमाले भरे भात खान दिनुहुन्न।
हिँड्नु हिँड्नु, सक्नुपर्छ सक्नुपर्छ, म दिन्छु नि त, म पैसा दिन्छु नि त।
एक
अनि ए जति भनेको त्यति दिने, मसँग पैसा टन्नै छ।
कति ले देखाउनु त
म घरमा पुगेपछि देखाउँछु नि।
होइन, मलाई त यहीँ देखाउनु न,
होइन होइन होइन, घरमा पुगेपछि देखाउँछु कि, काम गरेपछि दिन्छु नि त।
यहाँ
हिँड्नु ल छिटो।
पहिलो पैसो देखाउनु न। अनि
ए त्यो पहिले काम गरेर देखाउनु अनि मात्र पैसा देखाउने हो कि?
काम त म गर्न सक्छु के, पैसो देखाउनु त पैसो।
पैसा त्यो त घरमा गएर दिन्छु भनेको पैसा, काम नगरिकन पैसा दिन्छु?
तपाईँको घरमा पैसै छैन जस्तो छ,
छ, किन नहुनु पैसा, किन छैन?
कति दिने?
ए तपाईँले जति भनेको त्यति दिन्छु कि, छिटो हिँड्नु।
अहिले लगेर 5 रुपियाँ दिनु हो भने त के गर्नु?
5 रुपियाँले केही पनि आउँदैन कि म।
एकचोटि जोतेको 500 दिनुपर्छ है।
हुन्छ हुन्छ हस् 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 हस्, ल हिँड्नुहोस् ल हस् ल ल।
अझै कुरा फाइनली गरौँ न। अनि खानामा के के दिने?
खानामा मासु भात, खसीको मासु होइन, अनि भात, अनि बियर पनि दिउँला एउटा।
बियर?
हजुर बियर पनि खानुहुन्छ नि?
ए त्यो यत्रो सानो त्यो गोलो गोलो बदलमा हो?
हजुर हजुर
त्यसो भए त।
जाने हो, हिँड्नु हिँड्नु हिँड्नु।
अनि पैसा चाहिँ कति दिने त्यो नि कुरा गरौँ न।
त्यही त पहिले काम सकेपछि पो पैसाको कुरो गर्ने त।
अनि अहिले फेरि जोत्न सकिनँ भने?
ए सक्नुहुन्छ, त्यत्रो लग जमाना भइसक्यो जोड्न सक्दैन रे, लाज छैन तपाईँले?
मैले जोतेकै छुइनँ अहिलेसम्म भाउजू।
ए सिक्नु पर्छ नि त। ल हिँड्नु हिँड्नु छिटो, धेरै कुरो नगर्ने, छिटो हिँड्नु,
अनि आएन भने चाहिँ अनि कसले सिकाउने?
म सिकाउँछु।
तपाईँले सिकाउने?
हजुर हजुर, अब हामीले जोड्नु पो हुँदैन त, सिकाउन त मिलिहाल्छ नि।
एकछिन सोचौँ है। पैसो पैसो है, पैसो मासु भात जम्किन त।
तपाईँ जति भनेको त्यति दिन्छ कि, जाऊँ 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 हिँड्नु।
कसरी के बा, मैले भनिसकेँ त म त्यही केटासँग बिहे गर्छु, नत्र म कोहीसँग पनि बिहे गर्दिनँ।
तिमी केटाकी छोरी यत्रो जन्माए, हुर्काए, बनाए, पढाए, त लाठे बनाए, अनि बाउको आमाको एउटा सल्लाह नलिकन त्यहीसँग बिहे गर्छु, त्यहीसँग बिहे गर्छु। कोसँग बिहे गर्ने?
के कोसँग नि, मैले अस्ति भनिसकेको छु म कोसँग बिहे गर्ने भनेर। बढाएँ पढाएँ रे, छोराछोरी किन पाएको त? त्यही बढाउन पढाउन पाएको होइन त, नपाएको भए भइहाल्थ्यो नि।
तिमीलाई अलिकति बाउ आमाको माया लाग्दैन? सोध्नु पर्ने एक वचन बाउ आमालाई।
सोधेको त हजुरै बिहे नगर भन्नुभएको होइन त अनि म उसलाई माया गर्छु त के गर्नु त अनि?
स्कुल पठाए पढेर आऊ भन्यो, क्याम्पस पठाए पढेर आऊ भन्यो, घरबाट घिउ चामल दाल तेल पठाएको छ, तिमी लभ गर्दै हिँड्ने केटासँग, त्यही मलाई केटा चाहियो, त्यहीसँग बिहे गर्ने भन्नुपर्ने? मेरो खानदान इज्जत छैन, मेरो नाका गुलाम तिमीले।
मैले भनिसकेँ त बा, म त्यही केटासँग बिहे गरिदिनु भनेर। म उसलाई धेरै माया गर्छु। तल्लो जात भएर के भयो त, उसको मन धेरै सफा छ।
अनि धेरै पढ लेखेको पनि छ, मलाई राम्रोसँग पाल्छ। प्लिज बा, मलाई उहीसँग बिहे गरिदिनु न। बा प्लिज के मलाई उसँग बिहे गरिदिनु न। भाइ त पनि केही भन्न बालाई।
बा गरिदिउँ के गरिदिउँ दिदीको बे, मैले यत्रो ठुलो भात त खान पाउँछु कम्तीमा।
अँ धेरै नबोल है फेरि।
यो लठेब्रो लठेब्रो गोज्याङ्ग्रो भनेको यो मोराले मलाई चाहिँ अलिकति ऊ खोलिदियो, दिमागमा हालिदियो।
हालिदियो हालिदियो। मलाई भन्छ के बाबा उसँग बिहे गर्ने हो भनेको, न त म बिहे नै गर्दिनँ के। तपाईँले अर्को केटासँग बिहे गरिदिनु भयो त्यही दिन भागिदिन्छु म।
तिमीले पनि बाबा सल्लाह लिनु पर्ने, यो केटो यस्तो, यो केटो यस्तो, म गरौँ के गरौँ, यस्तो पढाएको छ हामीलाई भन्नु पर्यो। अहिले एक्कासी आएर त्यही केटो म बिहे गर्छु, त्यही केटोसँग भाग्छु भन्नु हुन्छ?
मैले तपाईँलाई अस्ति भर्खर भनेको होइन, मैले उसलाई मनपर्छ, ऊ यस्तो जातको हो भनेर मैले झन् हजुरले बिहे गर्नुहुन्न, हजुरले मलाई दिनुहुन्न भनेर झन् सबै कुरा हजुरलाई भनेको मैले।
ल त्यसो भए त्यो केटोलाई बोलाऊ, त्यसको बाबालाई बोलाऊ, कुल घरान कहाँ हो के हो?
कस्तो कुरो घर सुरु हो र बा, मैले भनिसकेँ त म उसँग बिहे गर्छु भनेर। मलाई जात भन्ने केही फरक पर्दैन, मलाई उसको धेरै माया लाग्छ, थाहा छ नि हजुरलाई।
ए हामीले जन्मायौँ, हुर्कायौँ, बढायौँ, पढायौँ, हाम्रो माया लाग्दैन, त्यही केटा माया लाग्छ तिमीलाई?
मैले त्यसो भनेर बा हजुरहरूको माया त आफ्नो ठाउँमा छँदैछ नि, तर ऊ भनेको मेरो उसँग मेरो जीवन बित्ने, हजुरलाई त यसले पाइहाल्छ नि।
यो गज्याङ्ग्रो बोल्न सक्ने ठेगान। यो पनि भोलि पर्सि म पनि त्यही केटीसँग बिहे गर्छु, त्यही केटीसँग बिहे गर्छु।
मैले चाहिँ फेरि को केटीसँग बिहे गर्छु भनेर भने तिमीलाई?
गज्याङ्ग्रो भयो लडाको राम्रो छस्, कुन केटीले हाल्यो भने यसो लभ गरेर आँखा लगायो हो नि।
लगाइन सघाइले फेरि एउटाले भन्ने अर्कालाई गाली नगर नि फेरि।
चुप लाग है तब तिमीहरू, चुप लाग है त पनि फेरि धेरै नबोल्ने। बोलेछ भए एउटा कुरा गर्न लाग्यो बिस्तारै। मैले भने कि बा म त्यसको बिहे गर्दिनँ के बा प्लिज।
ल भइगयो नि त, त्यसको बाबु आमालाई बोलाऊ, कुल घरान कहाँ हो, उनीहरू माग्न आउनु पर्यो हामी कहाँ।
उसको बाबा पनि छैन, ऊ एक्लै हो।
लौ छोरी, तिम्रो भविष्य जे गर्दा राम्रो हुन्छ त्यही गर। हाम्रो शिक्षा संस्कार दिने हाम्रो कर्म धर्म पुर्याइ गयौँ। अब तिमीहरू लाठे भइहाल्यो, आफा आफ्ना सुरले हिँड, आफा आफ्ना सुरले गर। त्यो केटालाई बोलाऊ, मठ मन्दिरमा लगेर हामी टिको लगाएर तिम्रो राम्रोसँग गाउँघरका सबैलाई बोलाएर निम्तो गरेर बिहेबारी गरेर बिदाई गरिदिन्छ छोरी। हाम्रो कर्म चाहिँ त्यही हो, हामीले गर्ने कर्तव्य हामी निभाउँछौँ, त्यही गर।
हुन्छ बा,
अब यो म गज्याङ्ग्रो पनि बिहे गरिदिन्छु म।
बिहे गरिदिन्छु रे फेरि तिमी आऊ आऊ कुरा नगर है बुढो।
अनि छोरी गएपछि मलाई बुहारी चाहिएन,
हुन्छ हुन्छ बा गरिदिनु,
मलाई बिहे गरेको तिम्रो बाउले पाल्छ मेरो बुढो।
मैले बिहे गरेर के मेरो बुढी तिम्रो बाउले पाल्छ?
तेरो हजुरबाबुको सम्पत्ति छँदैछ, गर्छ खान्छ, हामीलाई बेला बेलामा दबाई खानुपर्छ, तातो पानी दिन्छ, यसो लिटो पकाएर दिन्छ, खोले खाना पकाएर दिन्छ।
धेरै नबोल।
त म लखर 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 ढुलेर हिँड्छस् कात्यो कुकुर जस्तो।
त्यही त बा,
त्यो कात्तिके सात्तिके कुकुर सुकुर नभन बा, भिनाजुलाई बरु हाम्रै घरमा लिएर राखौँ न त।
यहाँ पर्दैन।
घर ज्वाइँ राखौँ, कुरो त गर्छ यो लट्ठौरो भरि कुरो चाहिँ गर छोरी, राम्रै गर।
नै बा, म घर ज्वाइँसँगै राख्दिनँ, मैले भनिसकेको छु।
एकपल्ट त्यो नानीसँग सल्लाह गर न छोरी।
नै भयो भयो भयो, म राख्नु परेको छैन। नै के बा, उसले हाम्रो लागि छुट्टै कोठा सोठा खोजेर बसिसकेको छ, अब हामी बिहे गरेर सँगै बस्ने हो।
फेरि यहाँ कुरो मिल्ला मिल्ला जस्तो भएको थियो, अहिले तैँले गर्दा बिग्रिन्छ नि फेरि।
चुप लाग त, चुप लाग है त।
अहिले धेर जान्ने नहुने।
यो कम्ती बाटो छ, घरमा केही काम गर्नु पर्दैन, भिनाजुलाई काम लाउँछु भनेर होला तँलाई।
नाचेको छैन यो त नाच्ने भएको छ।
मलाई शरीर करेले मलाई
कसलाई कसलाई
बिजुनी सावनको पानी।
है म पैसा दिन्छु, चक्लेट दिन्छु तिमीहरूलाई, पैसा हो पैसा दिन्छु क्या म,
ल
पैसा चाहिएको है तिमीहरूलाई।
दिनु न त, पैसामा दिनु।
ल
यो यति त मान्दैन, हामी यति मान्दैन।
ल्याइदिनु
यति पर्दैन, 100 रुपियाँ दिनु, 100 रुपियाँ बुढ भन्दा 5 रुपियाँले के हुन्छ है?
मलाई 20 रुपियाँ दिनु, मलाई 20 रुपियाँ दिनु।
यति।
हाल्दैन, अहिले फेरि लात्तीलाई हान्छ नि।
ल अब म जे भन्छु त्यही मान्ने है।
हस् हस्, हुन्छ हुन्छ,
मिठाई खोइ पहिला, पहिला मिठाई खोइ।
अहिले मिठाई पनि किनिदिन्छु क्या तिमीहरूलाई अलिक पर्सितिर।
हस् हस् हस्
अहिले म किन्दिनँ।
ल अब एकछिन रमाइलो गरौँ है।
हस् हस्, गरौँ न गरौँ।
ल उठ,
उठ्यौँ,
म यहाँ बिचमा बस्छु ल।
ल ल बस्नु।
ल तिमीहरू, म गीत गाउँछु, तिमीहरू मलाई घुमी घुमी नाच्ने नि फेरि।
हुन्छ हुन्छ।
यहाँ लडिहाल्छ नि।
ल कुन गीत गाउने?
जुन भए पनि एउटा गीत गाइ।
अँ
मलाई त आउँदैन।
बाधा वर्ष गरिदिनु बरुभन्दा गाइदिनु।
ल ल है, म गीत गाउँछु, तिमीहरू नाच्न रेडी हौ नि?
रेडी हो रेडी हो।
ल। फुल फुटेर पयालै भयो आदि जोबन मायालाई। अलि अलि राम्ररी नाच्नु है, के यसो गरेको? ए यसो अलि राम्ररी नाच है। अब चाहिँ अब सुरु गर्ने।
ल ल
ए नाच्न नाच नाच। फुल फुटेर पयालै भयो आदि जोबन मायालाई भयो आदि जोबन आजकलमै गयो। ल यहाँ बस सबै।
ल पछि यहाँको त जानु त हो।
ओ गीत गाउन नाम त? ल गा।
आउँछ मलाई आउँछ।
तेरी मेरी गल्ला हो गया मजबूर, करना था मजबूर नजर से दूर, किसे चले तू, किसे चले तू, किसे चले
हो कि मस्तु करना के
पछि चले।
जारदा दिल मुझे जारदा है तू, तेरे बिना मैं ना हूँ, मेरे बिना तू, किसे चले तू, किसे चले तू, किसे।
अँ
ल ल धेरै नगा,
अब तिम्रो पालो गाऊ।
हाम्रो त आउँदैन बात गरिदिउँ।
बादल वर्षा बिजुली
बिजुली साउनको पानी चिसो चिसो मौसम छ तातो
गाउने क्या भाइ?
दुख्न थाल्यो नि जान मेरो सुक्न त के होला भन न
जान मेरो सुक्न थाल्यो नि
बादल वर्षा बिजुली सावनको पानीले
माइको जुनी साउनको पानी।
ल ल अब उठ सबै।
ल भयो। उठ्ने हो उठ्ने पनि।
लु आफै गीत गाउँदै नाच।
ल बादल वर्षा बिजुली
बादल वर्षा बिजुली सावनको चिसो
है
चिसो चिसो
चिसो
मौसम छ तातो जवानी
तातो जवानी
है है
मुटु मेरो दुख्न थाल्यो नि जान सुक्न थाल्यो नि
दुख्न थाल्यो नि मेरो सुक्न थाल्यो नि
के होला भन
होला भन मायाको
है।
मायाको खडी।
खडी।
ए ल बस बस।
त्यति हो।
अब तिमीहरू दुईटा गीत गाउने नाच्ने, उठौँ नाचौँ
को
म नाचौँ न, हामी नाचौँ न।
है। ल तिमी नाच, तिमीहरू दुईटा गीत गाउने। ल गीत गाऊ।
मलाई
तेरी मेरी गल्ला हो कि मस्तु
ए यहाँ आएर यहाँ
नाच्न आउँदैन, मलाई
नजर।
यहाँ यहाँ।
नाच्न आउँदैन।
ल
बादल वर्षा बिजुली साउनको पानी आउ खेल्ने लडाइँ।
वर्षा बिजुली सावनको पानी
ल
चिसो चिसो मौसम छ तातो जवानी।
चिसो चिसो मौसम छ तातो जवानीले
ल भयो,
अब तिम्रो पालो उठ।
नाच्न नाच। ल आयो नि होइन, आयो नि बाबा मरी गाउँभरि हल्ला
ल लाजैले मरे गाउँभरि हल्ला चलेको छ रे अर्नी टाढो।
आयो।
ए गीतै बिर्सेको। ल ल ल ल ल ल बस
आहो हो क्या आहो मेरी बासा।
मेरी चस्सा
बस बस।
ल ल बस बस।
शरीर करेले
नाचेकै छैन,
अब तेरो भयो क्या, भयो भयो।
मलाई
यता नाच्ने बाँकी छ।
शरीर करेले मलाई चस्सा
कसलाई बस बस।
ल भयो भयो।
चस्सा।
अब तेरो पालो उठ।
ल उठौँ साथी। ल गीत निकाल।
ओके ओके ल नाच। बादल
वर्षा बिजुली
यहाँ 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 यहाँ।
बिजुली यहाँ बसेर उता फर्की फर्की।
अँ ल सुरु।
बादल वर्षा बिजुली
दल
है
साउनको पानी
सँगै
चिसो चिसो मौसम छ तातो जवानी।
तातो जवानी।
ल ल ल बस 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 भयो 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 बस।
बस।
ल बस बस यहाँ।
ओ तातो रहेछ।
अब के गर्ने त?
अब मिठाई दिनुस्।
अब हामी के खेल्ने भनेपछि यस्तो
इन्टु मिन्टु खेलौँ न।
होइन सिजर पेपर रक खेलौँ,
इन्टु मिन्टु।
नो my
अर्डर अर्डर खेलौँ।
अँ खेलौँ खेलौँ।
ल order
order order
order which order, मैले order which order,
order order
हाम्रो order
order which order.
काम काम
अब एक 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 तिम्रो दुई दुई। ल अब यो खेल्नु झ्याउ लाग्यो, अब के खेल्नु अर्को?
मेरो दुई।
अब फाइट,
डोरेमोन खेल्ने।
अब फाइट खेलौँ।
अब फाइट खेल। को भोलि आयो फेरि यहाँ खेल।
हान्न हान्न नाकमा मेरो नाके फुटाइदियो ल।
नाकै फुटाइदियो।
नाके होइन के भन, नाके फुटाइदियो यो गोरुले।
कस्तो मिठो रहेछ
भर्खर त मिठो त।
तपाईँ, यस्तो मिठो रहेछ नि तपाईँ, यस्तो मिठो के तपाईँको जस्तो हाँसीले। यता हेर्नु त मलाई, यता हेर्नु न एकचोटि। तपाईँ बिहे गर्नु भएको छ कि छैन? बिहे गर्नु भएको छ कि छैन?
बिहे त गरिसकेको छ।
गरिसकेको छ। ला
खै म त खाँदिनँ आइसक्रिम।
म जाने भनेको थिएँ।
अनि हो आइसक्रिम
सुन्नु न, बस्नु न, एउटा कुरो भन्छु कि तपाईँ होइन, तपाईँ के बिहे गर्नु चाहनु भने उसलाई गर्नुहुन्छ कि मलाई गर्नुहुन्छ?
हजुर भन्नु न छिटो, लेट हुन्छ व्यापार गर्नुहुन्छ हो दिदी। अब के भन्नु त, बिहे गरिसकेछ।
मलाई गर्नु न,
ए गरिसकेको छ। अनि फेरि अब लानु मन लाग्यो भने
हजुर नलाने,
मलाई नलाने, म राम्री छैन।
नलाने? उसलाई ऊ राम्रो छैन र
राम्रो त सबै मान्छे हो, नराम्रो कुरा छैन न त।
त्यसो भए लानु हजुरको आइसक्रिम म खाँदिनँ। नलानु भयो।
खाउनु खाउनु,
लाउनु मैले जुन पनि हालेको छैन। तपाईँ खानु भने म खान्छु नि, एकचोटि खानु तपाईँ, फेरि खानु न एकचोटि।
म त खाइसक्यो, म खाइसक्यो, नभन्नु। ल बहिनी गयो त,
पैसा दिँदैन हामी त।
कति दिने हो तति दिनु।
अँ
अब म कति भन्दा त,
अघि दिए होइन 25 भने होइन, अनि कस्तो हेभी
अघि 25 रुपियाँ भने हामी त 150 रुपियाँ दिएको।
ल ल खाऊ, खाऊ न त, ल ल ल खाऊ।
ल ल खाऊ रे। छैन
ब्यागै ल्याइदिने,
होइन, ब्यागभित्र त अर्को सानो ब्याग छ भित्र
अघि चाहिँ 50 भन्ने, अहिले केटीहरू भनेपछि त छोडेर जाने।
अब के गर्ने,
है हामीले 50 50 खायो, नानीहरूलाई त फ्रीमा दिएर गयो यार भाइ त यार।
अब के गर्नु त, अब
थिए रे यार,
यो दिने
कडा रहेछ नि यार साथी त यार।
पैसै छैन,
अब के गर्नु, छैन त नदिने।
त्यति पाएपछि नखुवाउने को
नदिने। ल अब पैसा नदिने हुन्छ अरे, नदिउँ।
अँ
नदिनु न ल।
एकछिन के म चेन्ज छ यहाँनिर।
सके मलाई लैजानु, नसके पैसा नलाने हो
देऊ देऊ हो ल, त्यसो भन्नु त ल भन ल, कि उसलाई लानु कि पैसा भन्नु छैन अरे।
ल अँ ल ल
तोरी त खतरा हिँडे
कि मलाई लानु नत्र पैसा नदिने।
तपाईँको लानु पर्ने त मेरो बुढी कुटिन न त।
बुढीलाई अर्को ठाउँमा राख्ने, उसलाई अर्को ठाउँमा राख्ने।
अनि म मिलेर बस्छु कि त्यति छैन नि त।
तिमी गएर मात्रै हुन्छ, म पनि जानु पऱ्यो नि त, मलाई लिएर जानु न।
कहाँ हुन्छ तपाईँसँग गएर त
दुई ती लडेर खेल्लान् फेरि।
जाने हो नि त।
त्यो पछि गाली गर्छन् फेरि साथीहरू कमेन्टमा।
ल लाउनु अब फेरि दिनु पऱ्यो नि, 20 रुपियाँ मात्रै काटिने। अहिले त खासमा दिनै नपर्ने हामीले,
अँ अघि लगाए
20 रुपियाँ मात्रै काट्नु हुन्छ।
ल
तपाईँ सबैले यस्तै गराउनुहुन्छ?
दिन्न भनेपछि साथी नदिए सेत्तिकै जानु लाग्यो त यार।
अघि ठग्नु भएको थियो सर, अनि अहिले कति 150
साँच
25 रहेछ अनि 50 भने नि त अघि
रुपियाँ लिनुभयो।
हामीलाई
हजुरले।
ठगेको होइन, ठगेको होइन, म ज्ञानी बनेको भिडियोको अगाडि।
ए अँ अहिले अँ त्यो चाहिँ हो,
होइन नि त 50 दिनु न।
दुइटा काट्यो।
भिडियो खिची लुकेर खिच्नु पर्ने खासै त्यो।
अघि पनि 50 यतोलाई 50 भने है,
अब तपाईँले मिलाएर गरिदिनु न त, अब कति
त्यो मिलाएरै लानु भन्यो नि त मलाई।
उसलाई मिलाएर लानु रे,
ल उसलाई लिएर जानु, कतिमा लिएर जानुहुन्छ उसलाई? ल भन्नु, तपाईँको यो म बेच्छु, तपाईँ यसलाई लिएर जानु है।
लाने हो
अब
भाइ, लाने उसलाई लाने
तपाईँ उसलाई लिएर जाने हो।
कोडै छैन, कहाँ लानु त?
कहाँ लाने?
ल
कतिमै बस्छु नि मागेर।
नबसेर गफ हुन्छ धेरै।
ल हुन्छ हुन्छ ल
आइसक्रिम
आइसक्रिम आयो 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 आयो।
ल भनौँ केही भनौँ यहाँ दुई तिलाएर जिस्कायो त होइन त।
जिस्काएको होइन, हामीले त्यत्तिकै भनेको मात्रै हो।
के अरे त?
के भन्छ अरे, पहिला हामी ठग्नु भएको थियो कि, ठग्नु भएको जस्तो लाग्यो अनि त्यही भएर भनेको। तर मलाई गाली नगर्नु, त्यस्तो केही नराम्रो होइन। उहाँले 150 रुपियाँ लिनु भएको थियो त, हामीले जम्मा 3टा आइसक्रिम मात्रै खाएको थियौँ, त्यो पनि यस्तै सानो सानो कन थियो कि, त्यही भएर हो।
त्यही हो,
हामीले घरमा केही गरेको छैन, पैसा दिएको हो, त्यो पनि 50 रुपियाँ काट्नु भएको छ।
मलाई लैजा भन्नुभयो त उहाँले त,
लैजानु भएन, लानु भएन, खोइ भएन, आइसक्रिम मात्रै दिनुभयो।
लानु भएन? ए ऊ उहाँहरूले लानुहुन्छ अरे।
अर्को पनि
हेर्दै हेर्नु साथीहरू त।
लाने मान्छेले नलाएपछि अब
ल ल बाई बाई गर्दा।
हाम्रो च्यानललाई सबैजनाले सब्सक्राइब गर्नु, ए सब्सक्राइब भने के भन्छ अरे, फलो गर्नु, लाइक कमेन्ट गर्नु।
कमेन्ट लाउँछ हेरेर ल सुझाव दिनु।
अनि हाम्रो साथीभाइ अनलाइन टिभी युट्युब च्यानलमा पनि सब्सक्राइब गर्न नभुल्नु है।
ओके।